नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। अहिले पनि धेरै नेपाली बाध्यताकै कारण वैदेशिक रोजगारीमा गएका छन्। आफ्नो परिवारका लागि उनीहरूले खाडीदेखि युरोपसम्म जोखिम नै मोलेर त्यहाँ काम गरिरहेका छन्। तीमध्ये केही कहिल्यै नफर्किने गरी उतै अस्ताउँछन्। 2077 सालदेखि 2080 सालसम्मको मात्र तथ्याङ्क हेर्दा पनि 4035 नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु भएको छ। आर्थिक वर्ष 2077-78 देखि 2079-80सम्म वैदेशिक रोजगारीमा गएका मध्ये 4035 जना नेपालीको मृत्यु भएको हो। यही अवधिमा 870 जना अङ्गभङ्ग तथा बिरामी भएका छन्। गत 3 वर्षको श्रमिकको मृत्युदर विश्लेषण गर्दा 2077-78को तुलनामा 2078-79मा 5%ले वृद्धि भएको र 2078-79को तुलनामा 2079-80मा 1%ले घटेको छ। अङ्गभङ्ग तथा बिरामी श्रमिकको दर 2077-78मा 18.5% रहेकोमा 2078-79मा 31.95% र 2079-80मा 49.54%ले वृद्धि भएको छ। मृत्यु हुने श्रमिकको सङ्ख्यामा कमी आए तापनि अङ्गभङ्ग तथा बिरामीको दर बढ्दो क्रममा रहेको छ। तपाईँ पनि ख्याल गर्नुहोस् है, धेरै नेपाली विदेशमा कामको चाप, मदिरा सेवन, पारिवारिक तनाव र काम गर्ने ठाउँमा दुर्घटना हुँदा अङ्गभङ्ग तथा बिरामी हुने गरेका छन्। तपाईँले आफू जाने देशको हावापानी, तपाईँले गर्ने कामको चापको ख्याल गर्नुहोला। जुन देशमा काम गर्न गएको हो त्यस देशको बारेमा स्थानीय जानकारी नहुँदा पनि नेपालीहरू समस्यामा पर्ने गरेका छन्। त्यस देशको समाज, संस्कृति र धार्मिक आस्थाबारे सामान्य जानकारी लिनुहोला। यस वर्ष भएको कुल मृत्यु 1250 मध्ये मलेसियामा 27.96%, साउदी अरबमा 26.36%, संयुक्त अरब इमिरेट्समा 17.98%, कतारमा 17.23%, कुवेतमा 6.04 र अन्य देशमा 4.43% रहेको छ। स्वदेशबाट मेडिकल जाँच गरी श्रमका लागि गन्तव्य गएको नागरिकको वैदेशिक रोजगारीको सिलसिलामा मृत्युलाई अस्वाभाविक मान्ने गरिन्छ। यो जानकारी तपाईँलाई पक्कै पनि उपयोगी भयो होला। यस्तै अन्य जानकारीका लागि तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त, यस भिडियोमा अहिलेलाई यति नै। अर्को भिडियोमा यस्तै अन्य जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।